धेरै अब आइरहेको छैन। अहिलेसम्म जति आयो त्यतिले अब सुरुवात त हामीले नै आफै नगर कमिटीले नै एक एक बोरा लिउँ अनि आफै उठाएर गरौँ भनेर सुरुवात गरेको।
हो।
त्यस पछाडि चाहिँ हाम्रो नजिकको आफन्तजनहरू साथीभाइहरूले सहयोग गर्नुभयो र अलिअलि त्यहाँदेखि बाहिरबाट पनि आयो। के भइरहेछ कसो भइरहेछ भनेर चाहिँ आउनु चाहिँ भएको छैन।
एकदम उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु होइन। अब मेरो अब आइसरो थिएन, सक्दिनँ थिएँ, अब भएको घर लड्यो होइन, त्यही कारण उहाँहरूलाई धेरै धन्यवाद दिन्छु
अब हिजो एक चरणको सोइलिङ गऱ्यौँ, आज अब दोस्रो दिन हामीले ढलान गर्दैछौँ।
र एकदमै खुसी छु। उहाँहरूलाई अब जहिले सहयोग गरेर दिएर खानु पुगोस्।
त्यस पछाडि हामीले अब।
नमस्कार, धरान अनलाइन मिडिया बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यो धरान १५ निराजन बस्तीमा आइपुगेको छु र यहाँ देखिरहनु भएको छ आज श्रमदाताहरू यहाँबाट बालुवा यो गिटी बोकिराख्नु भएको छ र यो माथि के काम हुँदैछ म तपाईँहरूलाई लैजानेछु। र आज के कति श्रमदाता उपस्थित हुनुहुन्छ र फुल प्रोजेक्ट को लागि यहाँ श्रमदाताहरू आज हुनुहुन्छ र के काम गर्दै हुनुहुन्छ म तपाईँहरूलाई माथि नै लैजानेछु। यहाँबाट ओसार्दै हुनुहुन्छ। बाटो अलिक टाढो छ, बाटो साँघुरो छ, त्यो भएर पनि माथिसम्म यो गिटी बालुवा यो इँटा चाहिँ गाडी नजाने भएको कारणले गर्दा यहाँ नै झराइएको छ। ल अझ एक बेल्चा
अझै भइहाल्यो। भइहाल्यो।
उकालो छ होइन? र आज कतिखेरदेखि लागिराख्नु भएको छ?
बिहानैदेखि 6-7 बजीदेखि नै हो।
बिहानैदेखि हुनुहुन्छ। पानीले पनि डिस्टर्ब गर्यो होइन? पानी
पानी त्यसो गरेर पानी रहँदा पनि यसो ओतिँदै गरेको नि।
ए पानी पर्दा पनि ओत लाग्दै
हजुर, ओत लाग्दै श्रम गर्दैछौँ।
यहाँबाट चाहिँ लैजाँदै हुनुहुन्छ र यहाँ माथि यसै लैजानु पर्ने हुन्छ र यहाँ म माथि जानेछु। यहाँ दिनेश दाजु हुनुहुन्छ। दाजु नमस्कार, के छ दाजु, आज ढलानको काम हुँदैछ,
हजुर, ढलानको काम हुँदैछ नानी।
आज सकिन्छ?
आज ढलाइ त सकिहाल्छौँ नि, ढलाइ त सकिहाल्छौँ। हाम्रो अब त्यो के अरे बार बेर्नु चाहिँ अलिक अब यो ढलाइ सुकिन्जेल अब त्यो एक हप्ता कति 15 दिन कति दिन राखौँ भन्छ, त्यो सकेपछि चाहिँ फेरि हामी बारबेर चाहिँ गर्छौँ। तर आज चाहिँ अब ढलाइ सक्छौँ।
अहिले कसरी काम गरिराख्नु भएको छ? सबै श्रमदाताबाट कि मिस्त्रीहरू लाउनु भएको छ, के छ?
अब हामीले मिस्त्री दुईजना लगाएका छौँ, अरू सबै श्रमदाताबाटै मिस्त्री दुईजना लगाएको, त्यही मिस्त्रीले गराउँदैछौँ। अब हामीमा त्यो ठ्याक्कै के कस्तो बनाउने भन्ने कुरो चाहिँ हामीभन्दा अब टेक्निकल मान्छे मिस्त्रीबाटै चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लाग्यो। त्यस कारणले गर्दाखेरि त्यसो गरिरहेका छौँ अहिलेसम्म।
आज के कति सङ्ख्यामा उपस्थित हुनुहुन्छ?
आज अहिले ठ्याक्कै काउन्टेबल गरेका छैनौँ होला, 35-40 जना छौँ होला। अब यो पनि अब बिहान थुप्रै हुने थियो, बिहान चाहिँ हामीले के अरे उसले गर्दाखेरि यो मौसमको कारणले गर्दाखेरि त्यो कुराहरू हुन सकेन र अब अहिले गर्दैछौँ। मौसमको कारणले गर्दा थुप्रै श्रमदाताहरू आउनु भएन। फेरि अर्को हामीले चाहिँ आज दिदीबहिनीहरूको साकेला पनि माथि भएको कारणले गर्दा अलिक कम्ती भएको अवस्था छ र हुन्छ, अब सक्छौँ हामी आजको लागि भइगयो।
यतिले पनि सकिन्छ काम।
हजुर, सक्छौँ, यतिले पनि सक्छौँ हामी, जसो तसो गर्छौँ। तर अलिक धेरै हुँदाखेरि चाहिँ अलिक सस्तो सजिलो हुन्थ्यो, अलिक थोरै हुँदाखेरि चाहिँ हामी अलिक धेरै परिश्रम गर्नुपर्छ भन्ने लाग्छ। हामी गर्न तयार छौँ, गर्दैछौँ।
यो बाटो अलिकति अप्ठ्यारो होइन, यो साँघुरो भएको कारणले
हजुर, बाटो चाहिँ अब यो चाहिँ नि अप्ठ्यारो पनि अनि साँघुरो पनि, प्लस यो चाहिँ नि जाँदाखेरि चढाइ चढ्नुपर्ने विभिन्न यहाँ कुराहरू छन्।
हो
तर पनि अब हामीले ती कुराहरूलाई पनि थाँती राखेर हामी अघि बढिरहेका छौँ। श्रमदाताहरूले साथ दिइरहनु भएको छ,
सकिन्छ।
सकिन्छ, गर्नुपर्छ।
ल हस्, धन्यवाद दाजुलाई भन्दै म अब भने चाहिँ यहाँ माथि बाटो देखाउँदै तपाईँहरूलाई लैजानेछु। बाटो चाहिँ यस्तो छ, यहाँबाट जानुपर्ने हुन्छ, त्यही भएर त्यति धेरै भारी गह्रौँ बोकेर पनि जान सकिँदैन। डोकोमा एक डोको बोकेर लैजाँदै हुनुहुन्छ। र यहाँ चाहिँ मैले अघि पनि जोडिसकेँ तपाईँहरूलाई, यो सवारी साधन चाहिँ माथिसम्म जान नसक्ने भएको कारणले गर्दा श्रमदाताहरूले नै यसरी पानी चुहिरहेको छ बालुवा एक डोको बोकेर जाँदै हुनुहुन्छ। बाटोको समस्याले गर्दा बिसाउँदै लानु, बिसाउँदै। पानी परेर फेरि पानी चुइँदै रहेछ है बालुवा।
ए हजुर, हिजो यतिको गरौँ थिएन भरि बोक्दा, आज गरौँ नगरौँ छ पानीले गर्दाखेरि हो।
आज पानी थपियो। हिजो सोलिङको कामसँगै हजुर
हजुर, हिजो सोलिङ गरिसकेर गिटी बालुवा पुरै ओसारेको अनि छोडिरहेको, आज चाहिँ अपुग ओसारेको।
ए आज चाहिँ अपुग
माथि ढलाइ गर्नेले ढलाइ गर्दैछ, हामीले ओसार्नेले ओसार्ने गर्दैछौँ।
हजुर ओसार्दै हुनुहुन्छ। यो बाटोले गर्दा अलिकति गाह्रो भयो।
बाटो ठिकै रहेछ, यति मात्रै उकालो, त्यहाँदेखि त तेर्सो तेर्सो छ, ठिकै छ।
हजुर थोरै थोरै बिसाउँदै पुगिन्छ।
हजुर, पुगिन्छ।
ल हस्, बाटोसँगै उहाँहरूसँग कुराकानी गर्दै म यो बाटो देखाउँदै लैजाँदैछु। बाटोको समस्याले गर्दा यहाँसम्म आइ नपुग्ने भएको कारणले गर्दा बोकेर लैजानुपर्ने अवस्था छ र नजिकै भए चाहिँ यहाँ लस्कर लागेर पनि सम्भव हुन्थ्यो, तर अलिक टाढै छ, त्यही भएर घर यसरी श्रमदानबाट तयार हुँदैछ। योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई यहाँ अनुगमनको लागि आएको बेला जोडेको थिएँ। त्यसपछि आज निर्माणको काम हुँदैछ। ल, बाटोको अवस्थासँगै हामी आइसकेका छौँ। यस्तो छ, तगारीबाट असारिराख्नु भएको छ, ढलानको काम पनि भइरहेको छ है, गाह्रो छ। ल नमस्कार। तगारीमा पनि ओसार्दै हुनुहुन्छ, जसले जेमा सक्नुहुन्छ।
फुलमाया लामाको घर कसरी बनिरहेछ?
ल सोलिङको काम सम्पन्न भइसकेको छ
प्लसको भुइँ ढलाइ भन्छ र यसलाई चट्ट घरे लिपिन्छ, सिमेन्टले लिपिन्छ है, त्यो पन्यु गरेको भन्छ होला, त्यो पनि गरिन्छ। अनि त्यो गरेर ह्यान्डसम बनाएर चाहिँ भोलिदेखि बनाउँछ होला।
भनेपछि त्यहाँदेखि माथिल्लो त छैन।
त्यो पछि बारबेर पनि होला सायद, त्योभन्दा माथि छैन। त्यो उहाँले के भन्नुभएको थियो भने त्यहाँनिर सरसामानहरू पुरानो टिनसिन छ, त्यसले यसमा बार दिनुभयो हुन्छ, अनि भुइँ ढलाइ गर्नुभयो हुन्छ, माथि चाहिँ के गरेर हुन्छ छाना लाउनु पर्ने भन्नुहुन्थ्यो। छाना लगाइसक्नु भएछ।
लगाइसक्नु भएको छ। हजुर।
अब यो बारबेर कामहरू गाडागुडी अब गर्नुपर्छ होला। नगर अध्यक्षले के भन्नुहुन्छ उहाँको अनुसार चल्ने यो भइहाल्यो श्रमदान जानकारीमा।
र श्रम संस्कृति पार्टी नगर अध्यक्ष दिनेश बान्तलाज्यू सँगै यसरी श्रमदाताहरू जुटिराख्नु भएको छ र आज सक्ने भनेर लागिराख्नु भएको छ
नयाँ श्रमदान भन्दा पनि काँडा घुमाउने एउटा घर बनाएर हस्तान्तरण गरेको हो होइन, र विपन्न महिलालाई यसरी चाहिँ साथ सहयोग गरेको यो निर्णयले चाहिँ एउटा गजबको अभियान हो।
यो के छ भने यति गर्दाखेरि होइन हामीले एक दिन घुम्ने समय अथवा उहाँको मात्रै होइन, उहाँ जस्तो पीडित एकल महिला उहाँको पार्टीले पनि साथ सहयोग दिनेछ भन्ने जानकारी गराउँछु।
श्रमदानबाट यसरी।
तर उहाँ नितान्त होइन सक्दै नसक्ने हुनु पर्यो है। फेरि छोराहरू बाहिरबाट कमाइरहेको, अब छोराले हेरेर भन्ने त आफ्नो ठाउँमा हो, तर एकल महिलाहरूलाई हामी सहयोग दिइरहन्छौँ, यो गर्नुपर्छ र सबै धरानीहरू यसरी चाहिँ एक दिन
है।
र यहाँ म्याक्स राई पनि हुनुहुन्छ, म उहाँसँग जोड्नेछु।
सबैलाई धरान भरिरहेकाहरूलाई साथ सहयोग गरौँ भन्ने चाहिँ आह्वान पनि गर्न चाहेँ।
जस्तै पछिल्लो समय धरानमा एउटा अभियान सकिँदैछ अब
फलामे पुल त दोस्रो दार्चुला टुप्पो भन्दो रहेछ साह्रै मजाले भने है, त्योले साह्रै राम्रो भयो।
दार्चुला होइन।
सबैभन्दा मन परेको चाहिँ मलाई त्यो है श्रमदान अभियान मध्येमा चलायो, किनभने त्यसले त कति सम्बन्ध जोड्यो न, 4 र होइन 13 14को सम्बन्ध कति मिठो जोड्यो होइन।
हजुर हजुर। 13 14।
ती 4का विद्यार्थीहरू चाहिँ भविष्यका कर्णधारहरू पनि हुन सक्छन् होइन, भविष्यका हर्कसम्म हुन सक्छन्, भविष्यका चाहिँ महावीर हुन सक्छन्, भविष्यका बालेन हुन सक्छन् होइन।
हो हो।
त्यस्ता मान्छेलाई चाहिँ सम्बन्ध जोड्दा स्कुल आएर पढ्ने मौका राम्रो तरिकाले दिएको एकदम खुसी कुरा लाग्यो।
भनेपछि अभियानहरू धरानमा निरन्तर है, तपाईँलाई चाहिँ कस्तो अनुभूति हुन्छ?
मेरो पनि नसै हो नि। मलाई डाक्टरले 3 महिना चाहिँ नि आराम गर्नुको लागि सल्लाह दिनुभएको छ, 1 महिना बित्दैछ, म हिँडिराखेको छु क्या। यो पनि एकचोटि नसै हो क्या।
है, हस्, धन्यवाद।
हुन्छ।
र अहिले चाहिँ म्याक्स दाईसँगको छोटो मिठो कुराकानीसँगै यसरी निकै टाढो छ, मसला यो तयार हुँदैछ र ओसार्ने काम पनि भइरहेको छ र श्रमदाताहरूको यो काम अहिले श्रमदानबाट यसरी फुलमाया लामा यहाँ दिदीको घर तयार हुँदैछ। योभन्दा अगाडि यो ओछ्याएर त्यसमाथिबाट मात्रै बनाउने भनिएको थियो, तर त्यसलाई खोलेर अहिले भुइँ ढलानको काम भइरहेको छ। अहिले यो निर्माण समितिको अध्यक्ष यता रसिक थेबेलेज्यू पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्नेछु भन्दै यहाँ ढलानको काम सुरु भइसकेको छ।
नमस्कार।
र धमाधम तयार हुँदैछ।
हजुर, आजदेखि अब ढलाइसक्ने विचार छ आज चाहिँ।
हिजो सोलिङ सक्नुभयो?
हजुर, हिजो सोलिङ सक्यो, अब आज ढलाइसक्छौँ। अनि त्यहाँदेखि अलिक फर्दर अगाडि के गर्ने हामी लाग्छौँ त्यहाँदेखि चाहिँ।
यो ढलान सुकिन्जेलमा फेरि?
हामीले यसको वरिपरि पनि फाउन्डेसन एकपल्ट उठाउने भन्ने सल्लाह भइरहेको छ कि अहिले अलिक कच्ची रहेछ, त्यो माटोको र ढुङ्गाको मात्रै रहेछ दिदीको।
हजुर
अघि त्यहाँ काम गर्दा चाहिँ झऱ्यो अलिकति, हाम्रो एमएसआर चिप्लेर पनि लडे जस्तै भयो, त्यसले गर्दा त्यो पनि उठाउने भन्ने सल्लाह भइरहेछ।
हो।
अब त्यसपछि हामी यो गरिसकेर त्यतातिर लाग्छौँ फाउन्डेसन उठाउँछौँ।
अब यो कामहरू गरिरहँदा साथ सहयोग के छ? योभन्दा अगाडि अब जति आएको थियो त्यतिले हुँदैछ या थप सहयोगहरू आयो, कसरी गर्दै हुनुहुन्छ?
अहिले छैन सहयोगहरू अब आइरहेको छैन अहिलेसम्म, जति आयो त्यतिले। अब सुरुवात त हामीले नै आफै नगर कमिटीले नै एक एक बोरा लिउँ अनि आफै उठाएर गरौँ भनेर सुरुवात गरेको।
हो।
त्यस पछाडि चाहिँ हाम्रो नजिकको आफन्तजनहरू साथीभाइहरूले सहयोग गर्नुभयो र अलिअलि त्यहाँदेखि बाहिरबाट पनि आयो हामीलाई। त्यहाँदेखि अहिले छैन, हामीले अहिले आएकोले नै गरिरहेका छौँ र यतिले पुग्छ भने हामी धेरै पनि त्योभन्दा आवश्यकताभन्दा ज्यादा पनि अब आर्थिक सहयोग चाहिँ माग्दैनौँ दाताहरूलाई। अहिलेसम्म यतिले नै काम गर्ने कोसिस गरिरहेको छौँ, सायद पुग्छ पनि होला भन्ने पनि लागिरहेको छ। अब हेरौँ, पुगेन भने चाहिँ दाताहरू हामी जोड्छौँ, फेरि अपिल गर्छौँ।
नत्र यतिले काम पुग्यो होइन, काम भयो भने दाताहरू अपिल गरिँदैन।
हजुर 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 हजुर, गरिदिनु धेरै अब लिएर के गर्ने होइन, दाताहरूले पनि धेरै ठाउँमा सहयोग गरिसक्नु भएको छ।
हो।
आवश्यकता अनुसार नै हो हामीले पनि दाताहरूलाई सहयोग माग्ने, उहाँहरूले पनि गर्ने, तर पनि आवश्यकताभन्दा ज्यादा मागेर के गर्ने, अरूतिर पनि छ हाम्रो श्रमहरू छ, त्यता पनि दिन सक्नुहुन्छ उहाँहरूले।
हो।
तर अहिलेसम्म चाहिँ यो जुन चाहिँ हामीले आज सोइलिङ गरिरहँदाखेरिसम्म चाहिँ पुगिरहेको छ अहिलेलाई चाहिँ। अब थप कसैले अब अहिले गर्दा गर्दै भोलि अब यो टिनको अब होइन दिदीले त यस्तै टाँटी लाउँछु भन्दै हुनुहुन्थ्यो, पछि टिनको नै घेराबारा गर्ने भयौँ र नपुग्ने भयो भने चाहिँ सहयोग गर्नु पनि सक्नुहुन्छ दाताहरूले पनि हामीलाई।
बेरबार। हजुर, यसको लागि चाहिँ अवश्य पनि अर्को अपडेट आउनेछ, आह्वान हुनेछ होइन त?
हजुर, हामी अहिले यो सोइलिङ र मुनिको फाउन्डेसन गरिसकेपछि उहाँहरूलाई जानकारी गराउँछौँ, त्यस पछाडि उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ हामीलाई।
र अहिले काम गरिरहँदा तपाईँहरूले हेड मिस्त्रीहरू पनि यहाँ लाउनु भएको छ होइन?
अलिकति अनुभवी मान्छे चाहिँ चाहिँदो रहेछ यो क्षेत्रमा। अब हामीले श्रमदानबाट गर्ने काम त हामी गरिहाल्छौँ, जस्तै यो गिटी बलुवा ओसार्ने कामहरू, मरमसला मोल्ने काम गर्छौँ, तर मापदण्ड अब कति चाहिँ मोटाइ हुनुपर्ने, कति चाहिँ तपाईँको बलुवामा कति चाहिँ मिक्स गिटीहरू अथवा सिमेन्ट राख्नुपर्ने भन्ने कुराहरू चाहिँ अलिकति अनुभव भएको व्यक्तिहरूलाई नै होइन, मिस्त्रीहरूलाई नै थाहा हुने रहेछ। त्यसले गर्दा हामीले उहाँलाई सहयोगको लागि यही तल्लोपट्टि घर निर्माणमा गरिराख्नु भएको हाम्रो उहाँ मिस्त्री दाईलाई चाहिँ हामीले सहयोगको लागि भन्थ्यौँ, उहाँले गरिदिइरहनु भएको छ। इस्टिमेट पनि हामीले त्यसरी नै गरेको थियौँ, कति बोरा चाहिन्छ, के के चाहिन्छ भनेर पनि उहाँहरूलाई सहयोग मागेको थियौँ। त्यो अनुरूप आज काम अगाडि बढिरहेको छ।
र अहिले हामी यो कति लागतले गर्दै हुनुहुन्छ, के छ अन्दाजी?
अहिले हामीले त्यो अल टोटल गरेको छैनौँ हजुर। त्यो यस्तो छ, अहिले चाहिँ कस्तो छ भने कसैले चाहिँ हामीलाई भौतिक जस्तै सामग्रीहरू, यो बलुवा चाहिँ 2 ट्र्याक्टर चाहिँ हामीलाई दाताले दिनुभएको होइन, त्यसले गर्दा त्यो अनि कति चाहिँ हाम्रै नगर कमिटीका अब सदस्यहरूले नि 5 बोरा सिमेन्ट दिइरहनु भएको छ होइन, त्यसले गर्दाखेरि त्यो हामीले गरेको छौँ। हामी यो सबै कुरा चाहिँ कति के लागत लाग्यो भनेर चाहिँ अब जस्तै कि यो वरिपरि छानाको कुरा पनि छ नि त, टिन लाउने कुरा छ, त्यसले गर्दाखेरि त्यो टोटल निक्लेको छैन इस्टिमेट चाहिँ यति हो लागत भनेर होइन।
हामी यो ह्यान्डओभर गर्ने दिनमा चाहिँ सबै सार्वजनिक गर्छौँ, एकदम त्यो हिसाब किताब आय व्यय लेखेर सार्वजनिक गर्छौँ।
अब काम सुरु भइसकेको छ, कहिलेबाट अब यो कम्प्लिट गर्न सकेला, के छ तपाईँहरूले अनुमान?
हामी त जति सक्दो चाँडो नै बनाएर दिने नै भन्ने हाम्रो उद्देश्य छ, किनभने दिदीको अवस्था अब यस्तो छ, बसाइ लड्न लागिसक्यो, बर्खा पनि लागिसक्यो, त्यसले गर्दाखेरि अस्तिदेखि गर्ने भन्दा भन्दै अब समय अभाव प्लस अब मौसम खराबी, पानी परेको परेकै, जनशक्ति अभाव होइन, दाताहरू पनि त्यो बेला समयमा ठ्याक्कै जोडिनु भएन, त्यसले गर्दा अलिकति ढिलासुस्ती भइरहेको छ।
बर्खा लाग्यो,
हामी सकेसम्म अब छिट्टै नै दिन्छौँ, छिट्टै दिन्छौँ। यो हप्ताभित्र त नभनौँ, तर काम गराइ अब हाम्रो कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ, तर सकेसम्म छिट्टै दिने चाहिँ हाम्रो इच्छा।
मेन भनेको यो काम हो। यो भएपछि त पानी परे पनि यो भित्रको कामहरू त होइन सम्भव हुन्छ।
गर्न सकिन्छ। हजुर, अब यसको मुनिको फाउन्डेसनमा कति टाइम लाग्छ, वरिपरि यहाँ परेन तपाईँको जस्तै भिरभिरपट्टि त्यहाँ त अघि झऱ्यो क्या, यहाँ माटै तपाईँले हेर्नु त्यहाँ गएर त्यहाँ लड्यो, त्यसले गर्दा त्यो देखेपछि अलिक यसलाई बलियै बनाउनुपर्छ भन्ने लागेर गर्छौँ त्यो पनि हामी।
यो छेउमा हजुर। र यसरी हुनुहुन्छ निर्माण समितिको अध्यक्षसँगको कुराकानी सँगै अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई अब हामीले भन्ने त्यही हो, विशेष गरी यो अभियानमा दिदीको एउटा घर निर्माणको अभियानमा जोडिनु भएको छ। जति पनि हाम्रो श्रमदाताहरू, आर्थिक दाताहरू, भौतिक सामग्री उपलब्ध गराउने दाताहरू, उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समग्र टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यस्तो श्रम अभियानले चाहिँ अहिले इतिहास रचिरहँदाखेरि श्रमले मात्र पनि सम्भव थिएन, उहाँहरू दाताहरू नभइदिएको खण्डमा होइन। त्यसले गर्दाखेरि हरेक धरानमा मात्र होइन, देशैभर चलेको श्रम अभियानमा उहाँहरू सबैजनाको श्रमदातासँगै उहाँहरू सबैजनाको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। र देश निर्माणमा यसरी नै आफ्नो क्षेत्रबाट सहेको होइन, अब कहिले आर्थिक सहयोग गरेर, कसैले खाजाभुजा खुवाएर, कसैले सम्मान गरेर जुट्नुपर्छ, एक हुनुपर्छ। हामी मिलेर गयौँ भने देश निर्माण गर्न सम्भव छ। र फेरि पनि अन्त्यमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
र अन्त्यमा जाँदा जाँदै यसरी तपाईँहरू श्रम गरेर होइन यहाँ घर तयार गरिदिँदै हुनुहुन्छ, यहाँ स्थानीयहरू त हुनुहुन्छ, सँगै जनप्रतिनिधिबाट कस्तो छ सरसल्लाह, उहाँहरूको उपस्थिति छ कि छैन?
हजुर, जनप्रतिनिधिहरूकोमा हामी अब यो जग्गा सिधै भनौँ अहिले नै पर्छ होइन, सरकारी जग्गा हो।
हजुर,
हामीले अनुमति लिन चाहिँ वडा कार्यालयमा पुगेका थियौँ, त्यसपछि नगर पनि गयौँ, उहाँहरूले अनुमति चाहिँ दिनुभयो होइन, तर श्रमदानको केसमा चाहिँ उपस्थित हुनुभएको छैन अथवा के भइरहेछ मेरो वडामा हाम्रो नगरमा भनेर उपस्थित उहाँहरूको छैन।
जानुभएको थियो। हजुर,
अनुमति चाहिँ हामीले लिएर आएको छौँ।
हो, तपाईँहरूले जानकारी दिन त जानुभएको थियो नि त।
जानकारी त हामीले प्रक्रियागत रूपमा वडा हुँदै नगरमा गएर चाहिँ तपाईँको नगरको काबा प्रमुखदेखि लिएर तपाईँको हाकिम होइन अधिकृतलाई पनि भेटेर चाहिँ कागज प्रक्रिया पुरा गरेर चाहिँ काम सुरुवात गरेको
हो, हामी यसरी नै गर्दैछौँ भनेर पनि थाहा दिनुभयो हो।
थाहा दिएको छौँ हामीले। दिएर यो अहिले जग्गा हो, यसरी चाहिँ उहाँहरूले चाहिँ घर नम्बर लिइसक्नु भएको छ, भूमि सुधार आयोगबाट नेसापत्र छ, राज्यलाई कर तिरिरहनु भएको छ भन्ने कुराहरू हामीले राखिसकेपछि उहाँहरूले सहज रूपमा हामीलाई अनुमति दिनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद त दिनैपर्छ हामीले स्थानीय निकायलाई पनि।
तर उहाँहरू अनुगमनमा चाहिँ आउनु भएको छैन,
के भइरहेछ कसो भइरहेछ भनेर चाहिँ आउनु चाहिँ भएको छैन।
अवश्य पनि आउनुहुन्छ होला, आशा गरौँ होइन है, अपेक्षा छ।
हजुर, आउँदा धेरै राम्रो, आउँदा धेरै राम्रो हुन्छ। हजुर हजुर हजुर, हस्।
हस्, अहिले यसरी श्रमदाताहरू निकै टाढाबाट खुर्पीमा तगारीमा मौरी जसरी होइन त। यता अध्यक्ष दिनेश श्रमदानमा ल यसरी ल दुईटा दुईटा एकैचोटि। यता दिदी पनि आउनु भएको छ।
यता आउनु।
घरधनी हुनुहुन्छ,
हजुर, काँक्रा खाँदैछु
काँक्रा खाँदै हुनुहुन्छ, के हुँदैछ?
एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
काम चलिरहेछ होइन, अझ ढलाइ भइरहेछ।
हजुर, हिजो सोलिङ भयो, आजै ढलान हुँदैछ होइन त?
हजुर, अब दिनदिनै बन्दैछ।
र टाढा टाढाबाट श्रमदाताहरू पनि आउनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, एकदम उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु होइन।
यहाँलाई स्वागत छ।
अब मेरो अब आइसरो थिएन, सक्दिनँ थिएँ, अब भएको घर लड्यो होइन, त्यही कारण उहाँहरूलाई धेरै धन्यवाद
अनि अब यो फुलमाया लामाको घर निर्माण सुरु भयो,
अब हिजो तोरणको सोइलिङ गऱ्यौँ।
दिन्छु। र एकदमै खुसी छु।
आज हामीले ढलान गर्दैछौँ।
उहाँहरूलाई अब जहिले सहयोग गरेर दिएर खानु पुगोस्, दिन दशाहरू केही नलागोस् होइन, त्यही भन्न चाहन्छु।
त्यस पछाडि हामीले यो उतापट्टि हेर्नु
ल, तपाईँले त यसरी यो ढलान गर्छु भनेर त सोच्नु भएको थिएन, टाढा
मैले मेरै सामग्रीबाट जे जस्तो हुन्छ ओत लाग्ने ठाउँ चाहिँ बनाइदिनु होला भनेको थिएँ, तर उहाँहरूले चाहिँ
तपाईँको यो एक चरणको यति चाहिँ हामीले
स्वरूपै फेरिदिनु भयो। तपाईँको टाढा उकेछ होइन, अनि ढलान हुँदैछ।
गरिरहेका छौँ। अब घेरा बारा लाउने
अहिलेको बसाइ चाहिँ यहाँ माथि होइन त, पानी पर्दा पनि छिर्छ।
हजुर सुन्छ, सबै हुन्छ। सिधा पानी आयो भने त ठिकै हुन्छ क्या, बाछिटा आयो भने अलिअलि भिज्छ।
हजुर, अब केही दिनलाई मात्रै होइन त, केही दिन अब।
केही दिन धैर्य त गर्नुपर्छ,
हजुर
अब भइहाल्छ।
है, ल हस्, धन्यवाद दिदीलाई।
ताजा खानुभयो?
ल, यहाँ घरधनी हुनुहुन्छ फुलमाया लामा,
घर पिपलुमा काँकुरी चिरी खाउ शीतलुमा भन्दै ठ्याक्कै गजब भयो।
गरिमा होइन त दाजु? म्याक्स दाजुसँगै यहाँ निकै ठुलो टिम हुनुहुन्छ, सबैजना व्यस्त हुनुहुन्छ। म्याक्स दाजुलाई स्वास्थ्यले साथ दिएको छैन, तर पनि यो नसा लागेपछि गाह्रो हुन्छ होइन दाइ?
त्यही त, हल्ला घरमा हल्ला गर्दा एक्लै हुँदो रहेछु, घर गुडुङ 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 गर्छु कि यहाँ हल्ला गर्न आएको नि।
र म्याक्स दाइ चाहिँ यतिखेर त्यति श्रमदानमा चाहिँ यो स्वास्थ्यको कारणले गर्दा पनि लामो समय होइन देखिनु भएको छैन
एक महिना प्लस भयो न कि डक्टरसँग खाइनँ, दबाई पो खाइनँ कि भएन। अब एकपल्ट दमक जान्छु, यो खोइ के के औषधि गर्छ त्यहाँ जान्छु, त्यो भएन भने त्यहाँदेखि फेरि एमआरआई गर्छु, भएन भने अपरेसन।
है।
अपरेसन गर्नु पर्ने सबैमा आउँछु, चन्दा ल्याएर सहयोग रसिद ल्याएर।
अन्तिम उपाय चाहिँ अपरेसन।
यो श्रमदानको टिसर्ट देख्ने साथै सहयोग मागिहाल्छु।
ल म्याक्स दाईको यहाँ अब भावी योजना
अनि अपरेसन गर्नु पऱ्यो 6-7 लाख लाग्दो रहेछ।
हो हो,
6-7 लाख त कहाँबाट कमाउनु बाफ्रे, चोर्नु आएन ढाँट्नु आएन, चाहियो खाता बोकेर लिगामेन्ट अपरेसन भन्दै मान्छे त्यति बेला 10 रुपियाँदेखि माथि गयो।
सबैको साथ सहयोग माग्नु पर्यो है। ल अवश्य पनि त्यहाँसम्म नपुगोस् होइन, चाँडै निको होस्, दाईलाई स्वास्थ्य लाभको कामना।
धन्यवाद।
र श्रमदानमै छौँ हामी, श्रमदानमै जोडिराख्नु भएको छ र यसरी देखाउँ।
उहाँले अधिकृतलाई चेक लगाउनु भयो, अधिकृतजीबाट अनुमति लिएर यो सुरुवात गरेको हामीले।
प्रक्रिया पुरा गरेर सुरुवात।
एकदम प्रक्रिया पुरा गरेको छ। प्रक्रिया
र यहाँ ढलान, यो भुइँ ढलानको काम सुरु भइसकेको छ र दुईजना मिस्त्री हायर गर्नुभएको छ
अब सुरुवाती चरणमा त्यही हो, अब हामी नगर कमिटीले नै एक एक बोरा दिउँ न भन्दै जाँदाखेरि अब कसैले 5 बोरा दिनुभयो, कसैले सहयोग 1 2 हजार गर्छु भन्नुभयो नगर कमिटीबाट तपाईँको त्यहाँदेखि बढ्दै हुन्छ सहयोग सहयोग गर्छु भनेर कसैले ट्र्याक्टर दुई ट्र्याक्टर बलुवा दिनुभयो, कसैले आर्थिक सहयोग गर्नुभयो।
र अहिले यो काम कसरी भइरहेको छ भन्ने मैले तपाईँहरूलाई अपडेट गराइसकेको छु।
यसरी चाहिँ हामीले अहिले सहयोग गरेर यो काम सुरुवात गरेको छौँ।
र श्रमदान र दाताको साथ सहयोगबाट फुलमाया लामाको यो घरको स्वरूप फेरिँदैछ। यो एकदमै खुसीको खबर र अवश्य पनि एकले अर्कालाई सहयोग गर्यो भने होइन ठुलो बजेट आवश्यक पर्दैन भन्ने पनि यो एउटा उदाहरणीय काम हो।
हामीले अझै हुन्छ, हामीले अब यो गिटी पल्लो गर्नेहरूलाई अब सहयोग भन्ने कुरा तपाईँको भन्ने कुरा पैसा भन्ने कुरा होइन, हामीले गरेको काम स्वास्थ्य भन्नुहोस् होइन, यो काम चाहे जनताको खुसीको लागि, तमासको लागि एउटा भन्ने थिएन, व्यक्तिको लागि चाहिँ जिम्मेदारी बोक्नुपर्छ उहाँहरूले
र धरानमा पछिल्लो समय श्रमबाटै कामहरू भइरहँदा यो दोस्रो पटक यो घरको काम श्रमदानबाट भइरहेको छ। एउटा धरान 17मा आगो लागि पछि तयार गरिएको थियो भने यो चाहिँ बन्दै गरेको घरमा चाहिँ यसरी श्रमदान र दाताको साथ सहयोगबाट घरको स्वरूप फेरिदिँदै हुनुहुन्छ।
श्रमदान मार्फतबाट सबैहरूलाई उहाँहरूको साथ सहयोगबाट हामी भइरहेको छ होइन।
धरान 15 निराजन बस्ती अहिले चाहिँ।
धरानको विकास श्रमदानको सहयोग, श्रमदाताको सहयोग, श्रमदानले चाहिँ विकास गर्न सकिन्छ भनेर पनि त्यसले गर्दा उहाँहरूको साथ सहयोगले गर्दा हामी चाहिँ सफल हुँदै आइरहेका छौँ।
र यसरी आफ्नो वडामा काम भइरहँदा जनप्रतिनिधिहरू पनि आएर श्रम गर्नुपर्छ, दिनुपर्छ भन्ने होइन, तर अनुगमनको लागि एकपटक आइदिनु भयो भने त्यो पनि ठुलो नै हुनेछ।
अझै तपाईँको काम सकिएको
अवश्य पनि यो पनि हाम्रो वडा को जनप्रतिनिधिहरूले ध्यान दिनुहोला, विचार गरिदिनु होला भन्न चाहेँ।
हेलो, ए माथि छौँ त हामी, भन्नु न। अब जे भन्यो त्यो ल्याइदिनु न।
ल अहिले यो देखिरहनु भएको छ, छानाको काम कम्प्लिट भइसकेको छ र यसमा चाहिँ एउटा किचन अनि कोठा अनि बरन्डा पनि यहाँ तयार हुनेछ। अवश्य पनि यो तयार भएपछि कस्तो बन्छ त्यो पनि हामी अपडेट गराउने नै छौँ।
अब यो सक्ने बित्तिकै गर्नु
ए तल्लोपट्टि गयो।
मसला दिए झन् सही ठाउँमै बस्यो भने झन् दह्रो भयो।
हो, खेर त जाँदैन। ल पानी परेको कारणले गर्दा यो बालुवा गिटीहरू नै चिसो चिसो छ, त्यही भएर पनि।
ल
तगारीमा के हालेर छिटो मिठो
पल्टाउँदै गर्नु है सर, पल्टाउँदै पल्टाउँदै पल्टाउँदै। पानी ल्याउनु न, पानी अलिअलि छर्किदिन्छ।
गिलै छ, गिलै छ। यसरी श्रमदाताहरूको जोस जाँगर।
ल आउँछ, हामी चाहिँ यहाँ गएको छ तलहरू। उहिले लाउनु न, यसले के अरे यसमा के अरे उहिले कता कता लगायो भने त्यता लाउने हो, जता पायो त्यतै होइन क्या। यो लाउनु न, यसमा लाउनु न त्यसमा कराईमा। कराईमा लगाएर त्यसरी होइन, फेरि मिस्त्रीलाई गाह्रो हुन्छ त्यसरी।
यो भुइँ ढलान। ल अहिलेको यो जाने ठाउँसँगै यहाँ बसाइ यस्तो छ। अहिलेको बसाइ चाहिँ माथि चुला र कोठा, योभन्दा अगाडि पनि मैले जोडिसकेको छु र माथि चाहिँ म गइनँ किनभने यस्तो छ बाटो होइन। प्रेम सर दुईटा एकैचोटि।
ल।
ल अहिले चाहिँ यो अप्ठ्यारो अप्ठ्यारो भएको कारणले गर्दा पनि गाह्रो छ, यो ढुवानीको काम गाह्रो छ होइन। यहाँसम्म ल्याइसकेपछि यो ढलानको काम त सहजै छ र यसरी श्रमदान र दाताहरूको साथ सहयोगबाट फुलमाया लामाको घरको स्वरूप फेरिँदैछ। अवश्य पनि हामी अर्को भिडियोमा पनि अपडेट गराउने नै छौँ। र धमाधम ढलान हुँदैछ। ढलान पछिको दृश्य पनि म अर्को भिडियोमा जोड्ने नै छु भन्दै आज चाहिँ यहाँ धरान १५निराजन बस्ती आएर यति नै जानकारी दिएँ। अर्को भिडियोमा थप जानकारी दिने नै छु भन्दै यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा भएँ। तपाईँहरूको प्रतिक्रिया राख्न नबिर्सिनुहोला। हस् त, नमस्कार।